तपाईलाई दुःख छ, तपाईलाई चिन्ता छ, यसको पछाडि केही न केही कारण छ, हैन? चाहे यसको कारण अति भयङ्कर नै किन नहोस्, तपाई यो दुःखबाट पूर्ण पूर्ण रूपमा अछुतो हुनुहुन्छ। तपाई दुखी यसकारण हुँदै हुनुहुन्छ किनकि तपाईले कुनै व्यक्ति या चिजलाई यति धेरै महत्त्व दिनुभएको छ कि तपाईलाई लाग्छ कि त्यो वस्तु बिना तपाईको जीवन अपूर्ण छ। तर यो सबै एक अज्ञानताको कारण भ्रम मात्र हो। यदि तपाई चिजहरूलाई त्यसरी नै हेर्ने अभ्यास गर्नुहुन्छ जस्तो त्यसको असली रूप छ, तब तपाईको दुखी हुने सम्भावना 0% हुनेछ। हेर्नुहोस्, म एक उदाहरण दिनेछु। मान्नुहोस् कि तपाई आफ्नो स्मार्टफोनलाई अति प्रेम गर्नुहुन्छ। एक दिन तपाई केही काम गर्दै हुनुहुन्थ्यो, अचानक तपाईको स्मार्टफोन फुट्यो। अब तपाई रुँदै हुनुहुन्छ। हेर्नुहोस्, कुनै पनि वस्तु या व्यक्ति यहाँ हर समयको लागि छैन। खासमा तपाईको जीवन पनि समयको एक घटना मात्र हो। यसलाई अनुभवको स्तरमा ल्याउनको लागि तपाई जब पनि दुखी हुनुहुन्छ तब एक अभ्यास गर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई एक अभ्यास सिकाउनेछु। यसलाई तपाई आफू दुखी भएको बेलामा, आफूलाई टेन्सन भएको बेलामा या कुनै पनि अन्य बेला पनि यसलाई दोहोर्याउन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईलाई मात्र यति विचार गर्नु छ कि म को हुँ? मेरो मनमा जो विचार आएर मलाई दुःख हुने गर्छ, के यो विचार म हुँ? होइन। के यो परिस्थिति जसले मलाई दुःख दिँदैछ, के यो म हुँ? त्यो पनि होइन। के मेरा इष्टमित्र आफन्त म हुँ? होइन। के मेरो शत्रु म हुँ? यो त बिल्कुल होइन। त के मेरो प्रिय वस्तु म हुँ? त्यो पनि होइन। के मैले लगाएको वस्त्र म हुँ? त्यो पनि होइन। के मेरो हात म हुँ? त्यो पनि होइन। मेरो खुट्टा म हुँ? होइन। मेरो शिर? यो पनि होइन। मेरो शरीर म होइन। त हर चिज जसलाई म मेरो शब्द उच्चारण गर्छु त्यो मेरो हो, तर म होइन। त म को हुँ? चाहे तपाई मलाई आत्मा भन्नुहोस् या जीवन, यो तपाईको शरीरलाई आदेश दिने क्षमता राख्छ। तपाईको शरीर केवल आज्ञाको पालना गर्छ र त्यही प्रकार एक्ट गर्छ। म यो शरीर होइन भने मलाई चाहे कसैले गाली गरोस्, चाहे कसैले निन्दा गरोस्, यो शरीरतिर देखाएर चाहे कसैले मलाई फाल्तुको कुरा भनोस्, कसैले दुःखको कुरा सुनाओस्, कसैले खुसीको कुरा सुनाओस्, कसैले माया गरोस्, कसैले घृणा गरोस्, यसको मलाई के मतलब? किनकि म त शरीर होइन। यो शरीर केवल अभिनय मात्र गर्दैछ। जब म आदेश दिन्छु तब शरीरले अभिनय मात्र गर्दैछ। त शरीर मेरो औजार हो। त यो औजारले गल्ती गर्छ भने मलाई के को दुःख? यस प्रकार आफूले आफूलाई हेर्नुहोस्। चाहे मन र बुद्धिको स्तरमा कुनै पनि चिजसँग जति नै सम्बन्ध राख्नुहोस्, त्यो केवल तपाईको शरीरको एक नाटक मात्र हो। यसै कारण चिजहरूलाई प्रयोग गर्नुहोस्, तर त्यो गुम्दा चिन्ता नगर्नुहोस्। तपाई कुनै स्टेजमा जानुभएको छ र अभिनय गर्दै हुनुहुन्छ। तपाईको जीवन पनि यस्तै हो। तपाई संसारमा आउनुभएको छ र अभिनय गर्दै हुनुहुन्छ। अब तपाई अभिनयमा चाहे जे बोल्नुहोस्, जे गर्नुहोस्, अभिनयमा डुब्नुहोस्, तर तपाई दुखी हुनु आवश्यक छैन। तपाई चिजहरूसँग जोडिएर, वस्तुहरूसँग जोडिएर धन कमाएर पनि यदि त्यो गुम्दाखेरि विस्मात गर्नुहुन्न भने तपाई असली सन्यासी हो। यही सन्यास हो र यही जीवनको सत्य हो।